छौ वृन्दावनमा गयौ कि मथुरा, छौ द्वारकामा कतै, छौ गोवर्धनमा कि वंशीवटमा, छौ नन्द बाबा कहाँ। बरसानातिर छौ कि तालवनमा, पर्खिरहेछु यहाँ। आउँछौ दर्शन दिन्छौ कि त भगवान, कल्पिरहेछु यहाँ। आउँछौ दर्शन दिन्छौ कि त भगवान, कल्पिरहेछु यहाँ। ओम जय श्री राधे, जय श्री कृष्ण। आज हामी भक्ति ज्ञान युट्युब च्यानलको मार्फतबाट केही सन्देशमूलक भिडियो लिएर उपस्थित भएका छौँ। यदि हजुरहरू यस युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया लाइक, कमेन्ट र सब्सक्राइब गर्न अवश्य नभुल्नुहोला। यदि हजुरहरू पुरानै हुनुहुन्छ भने पनि कृपया लाइक र कमेन्ट गरेर साथ सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। म कार्यक्रम प्रस्तोता यस भक्ति ज्ञान युट्युब च्यानलको प्रवर्धक आयुष निरौला। आज हामी शास्त्रमा कुन कुन देवी देवतालाई के के चढाउनु हुँदैन भन्ने इत्यादि यावत कुराहरू लिएर हामी उपस्थित भएका छौँ। हामी नित्य पाँचजना देवताको पूजन गरिरहेका हुन्छौँ अथवा घर गृहमा विभिन्न देवी देवताको पूजा गरिरहेका हुन्छौँ, मठ मन्दिरमा गएर पूजन गरिरहेका हुन्छौँ। तर कुन देवतालाई कुन पुष्प कुन फुल चढाउनु हुँदैन भन्ने प्रसङ्ग लिएर आज हामी उपस्थित भएका छौँ। शास्त्रमा वर्णन गरे अनुसार भगवान गणेशजीलाई तुलसीको मञ्जरी चढाउनु हुँदैन भनेर उल्लेख गरिएको छ। त्यसैगरी भगवती जगतजननी दुर्गा मातालाई दुबो चढाउनु हुँदैन। त्यसैगरी भगवान शिवजीलाई केतकी नाम गरेको पुष्प फुल चढाउनु हुँदैन। त्यसैगरी विष्णुलाई अक्षता चढाउनु हुँदैन। सूर्यलाई बेलको पत्ता चढाउनु हुँदैन। त्यस्तै विष्णु भगवानलाई धतुरोको फुल चढाउनु हुँदैन। अनि शिवजीलाई बेलपत्र चढाउँदा घोप्ट्याएर चढाउनु पर्दछ। त्यसैगरी अन्य देवी देवतालाई बेलपत्र चढाउँदाखेरि सुल्टो बनाएर अथवा सिधा फर्काएर नै चढाउनु पर्दछ भनेर शास्त्रमा वर्णन गरिएको छ। यो शास्त्रको निर्णय हो भनेर यहाँ उल्लेख गरिएको छ। अब यति भइसकेपछि हामीलाई कुन देवताको मन्दिरमा जाँदा अथवा कुन देवताको उपासना गर्दाखेरि कुन पुष्प फुल चढाउनु हुँदैन भन्ने कुराको ज्ञान भएको छ। यस्तै अन्य अन्य सन्देशमूलक भिडियोहरू हजुरहरूको सामु आइरहोस् भन्ने भान आफूले प्रस्तुत गर्नुहुन्छ भने कृपया यस भिडियोलाई लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनुहोला। यदि हजुरहरू यस भिडियोमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गरेर जोडिनुहोला भन्दै म कार्यक्रम प्रस्तोता आयुष निरौला हजुरहरूको छत्र छायाबाट आजको लागि यस कुन देवतालाई के के चढाउनु हुँदैन भन्ने भिडियो लिएर उपस्थित भएर हजुरहरू सामुबाट बिदा माग्दैछु। ओम अस्तु। जय श्री राधे, जय श्री कृष्ण।